शक्तिमान महान जिउँदो जीवित परमेश्वर प्रभु, म हजुरलाई धन्यवाद दिँदै चरणमा आइकन शरण पर्दछु। यो मध्यरातको समय भएको छ प्रभु, यस गरी म विशेष गरी प्रार्थना गर्नेछु। जतिजना हामी 21 उपवासमा प्रभु हामीलाई देश विदेशबाट गुरु बनाउनु भएको छ, हामी सम्पूर्णको जीवन आत्मा प्राण सहित तपाईँ बिचमा समर्पण गर्नेछु प्रभु। आज हामीलाई 3 दिनमा प्रवेश गर्नुभएको छ, धन्यवाद हजुरलाई। हरेकको जीवन आफ्नो महिमाले प्रार्थना गर्नेछु। पवित्र आत्माले हामीलाई भर्नुभएको होस्, पवित्र आत्माले हामीलाई कायल गर्नुभएको होस्, प्रति प्रार्थना उत्तर आउनु दिनुभएपछि बिन्ती प्रार्थना गर्दै यो वचनको सेवालाई म हजुरको हातमा समर्पण गर्नेछु। आजको वचनले म लगायत जतिले वचन सुन्नुहुन्छ, हेर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, हरेकको जीवनमा स्वर्गीय आशिष र छुटकारा मिल्न सकोस् भनी बिन्ती प्रार्थना गर्छु। सम्पूर्ण समयलाई म हजुरको हातमा राख्दै माग्छु आशा अगुवाई पवित्र येशू मसीहकै नाममा, आमेन। हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो परमेश्वरलाई एकदमै धन्यवाद। ताली बजाएर उहाँलाई महिमा हुन सकेको होस् हाम्रो परमप्रभुलाई। र जति पनि देश विदेशबाट प्रभुमा जोडिनुभएका आदरणीय प्रभुका दास दासी सम्पूर्णलाई धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। यो मध्यरातको समय भएको छ, अहिले रातको 1 बजेको छ है। परमेश्वरलाई महिमा। र हाम्रो उपवास पनि आज 3 दिनको दिनमा प्रवेश भएको छ। हिजो 2 दिनको वचन चाहिँ हाम्रो मिता राई, हाम्रो प्रभुका छोरी दासी सिस्टरले धनकुटाबाट लिएर आउनुभएको थियो। एकदम आशिषमय वचन थियो, आँसु साथको वचन थियो है। म पनि धेरै उत्साह र आशिष हुँदै थिएँ सुन्दै गर्दाखेरि, तर बिजी व्यस्त भएको कारणले गर्दा परमेश्वरलाई धन्यवाद। र आज 3 दिन भएको छ अब। र जतिजनाको अस्ति मैले नाम गडबड गर्दै भए पनि मैले राम्रो लेख्न नजाने तापनि होइन, राम्रो मैले नभने तापनि अस्ति हामी कतिजना थियौँ, 71 जना थियौँ होइन। 50 त मैले दुईपल्ट लेखेको छु अस्ति। सरी, एकदमै सरी, प्रभुले पनि क्षमा गर्नुभएको होस् र आफ्नो छोराछोरीले पनि मलाई क्षमा गर्नुभएको होस्। किन कतिलाई थाहा छ दिदीलाई, दिदी लेखाइ पढाइ छैन, दिदीको ज्ञान छैन भनेर कतिलाई थाहा छ। यो थाहा हुने छोराछोरीले मलाई सेरो क्षमा दिनुहुन्छ हो कि होइन। त्यसले गर्दा फेरि गलेको बेला पाक्यो केरा भने जस्तै क्या, कस्तो थकाइ लाग्दो रातभर निन्द्रामा लेखेको, कता कता लेखेको छु लेखेको छु है। तर पनि जे हुन्छ परमेश्वर बुझ्ने परमेश्वर हुनुहुन्छ है। र अस्ति मैले नाम भनेको थिएँ 71 जना भनेर नि, जिना राई र सावित्री खड्का यहाँ डबल लेखेको थिएछ। डबल लेखेको कारणले गर्दा 6मा पनि सावित्री खड्का लेखेको रहेछ। उहाँले मलाई भन्नुभयो धन्यवाद, तपाईँले यसै सुनिदिने मान्छेले पनि राम्रोसँग ध्यान दिएर सुनिदिनु भएर कहीँ मिस्टेक भएको छ, गल्ती भएको छ भने मलाई फेरि मलाई भोइसमा मलाई सुध्रिने मौका अथवा सच्याउने मौका दिनु एकदमै खुसी लागेर आयो। परमेश्वर धन्यवाद। म सावित्री खड्का बहिनीलाई पनि परमेश्वर धेरै आशिष दिनुभएको, उहाँले राम्ररी सुन्नुभएछ। अनि दिदी मेरो 6 नम्बरमा पनि सावित्री खड्का भन्नुभयो, फेरि यहाँ 71मा पनि सावित्री खड्का भन्नुभयो, डबल मेरो नाम लेखेर दिदी भन्नु उहाँले मलाई फेरि राम्ररी निहालेर हेर्दा त हो रहेछ। अनि 6 नम्बरमा चाहिँ फेरि मैले अर्को एकजना बहिनीले नाम टिपाउनु भएको थियो, नयाँ बहिनीले होइन, शकुन्तला बहिनीले नाम लेखाउनु भएको थियो। शकुन्तला बहिनीले चाहिँ उता कतारबाट, अनि त्यो 6 नम्बरमा चाहिँ मैले शकुन्तला बहिनीको नाम लेखेको छु, कतारबाट उहाँ हुनुहुन्छ। अनि जम्मा हामी चाहिँ आजसम्म, आज 3 दिन भयो, हिजोसम्म भनौँ न होइन, सम्म चाहिँ हामी 84 जना भएको छौँ है त। अनि उहाँ शकुन्तला बहिनी हुनुहुन्छ कतारबाट एकजना नयाँ। अनि 72मा हुनुहुन्छ रिता महर्जन हुनुहुन्छ भक्तपुरबाट। अनि 73मा जीवन राई हुनुहुन्छ लेटाङबाट। 74मा हुनुहुन्छ नवीन राई हुनुहुन्छ लेटाङबाट। अनि 75मा हुनुहुन्छ मनकुमारी राई कतारबाट। अनि 76 76मा हुनुहुन्छ सीमा तामाङ चितवनबाट। अनि 77 जनामा जोन थापा हुनुहुन्छ केरलाबाट। अनि 78 मनकुमारी सुनार हुनुहुन्छ काठमाडौँबाट। अनि 79मा चाहिँ सविता सुनार हुनुहुन्छ काठमाडौँबाट। अनि 80मा चाहिँ सारा सुनार हुनुहुन्छ बाँके कोलपुरबाट। अनि 81मा चाहिँ यमुना थापा हुनुहुन्छ गोर्खाबाट, नेपालको गोर्खाबाट है। अनि 82मा चाहिँ हुनुहुन्छ एनी श्रेष्ठ हुनुहुन्छ।
नेपालको ललितपुरबाट। अनि 83मा चाहिँ सकुन ए सरी उहाँ शकुन्तला बहिनी यहाँ पनि नाम लेखेको, सरी। अनि 82 83मा हुनुहुन्छ गङ्गा विक नेपालबाट, आमेन, गोर्खाबाट, नेपाल गोर्खाबाट गङ्गा विक हुनुहुन्छ। जम्मा हामी कतिजना भएछौँ भन्दाखेरि 83 जना, आमेन, 83 जना भएछौँ आजसम्म। परमेश्वरलाई धन्यवाद। अरू कोही छुट्नु भएको छ कि होइन? छुट्नु भएको छ भने भन्नु होला, मिस्टेक भयो भनेर नाम पनि होइन। यहाँ लेख्दै लाँदा हेर्दै लाँदा कति मलाई मिस्टेक लेखेको छु, अनि त्यसमा परमेश्वरले माफी गर्नुभएको हो। जम्मा कतिजना भयो भन्दाखेरि 83 जना। 83 जनाको जीवनले परमेश्वर महिमा हुन सकेको। धेरैको जीवनमा समस्या आइरहेको कुराहरू छ, हामी प्रार्थना गरौँ, ती समस्याहरू सबै प्रभुले नै हल गर्नुभएको होस्, आमेन। र हामीलाई चाहिँ परमेश्वरले जीवित वचन दिनुभएको छ हामीलाई हितोपदेशको पुस्तकबाट होइन, हितोपदेशको 22बाट हामीलाई चाहिँ दिनुभएको छ। 22को 4बाट मेन चाहिँ होइन, 22को 4बाट चाहिँ हामीलाई दिनुभएको छ परमेश्वरले वचन आज हामीलाई। र यो 4मा के भनेछ भन्दाखेरि होइन, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ भन्नुभएको छ। साँच्चै नै नम्रता हुनु एकदमै हामी विश्वासीलाई एकदम आवश्यक छ। हामी प्रभुलाई नपाएको भए त जेसुकै हुने थियो होइन, तर हामीले प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी नम्रता हुनु चाहिँ एकदमै आवश्यक कुराहरू छ। आमेन, हालेलुया। है, त्यसले गर्दाखेरि नम्रता आज उपवास बस्नुपर्ने एउटा नम्रताको लागि नै हामी फास्टिङ बस्नुपर्ने हुन्छ। फास्टिङ बस्दाखेरि चाहिँ हाम्रो शारीरिक शक्तिहरू चाहिँ घट्दो रहेछ, हाम्रो आत्मिक शक्ति बलहरू चाहिँ अथवा आत्मिक कुरा चाहिँ भरिँदो रहेछ। हामी जब हामी आत्मिक कुराहरू शक्तिमा भर्छौँ र आत्मिक कुराहरूमा हामी आशिषी हुन्छौँ, अनि हामी शारीरिक कुरा त्यसको बादमा चाहिँ हामी आशिषी हुँदो रहेछौँ भन्ने कुरा मैले अनुभव गरेको छु। हामी हालेलुया। किनकि मेरो जीवन त्यस्तो थियो नि त होइन, म शारीरिक पनि एक त दुर्बल थिएँ, एउटा आत्मिक त म त जिरो, अब म प्रभुलाई नपाएको मान्छे के हुन्छ, जिरो हो नि त होइन, जिरो अथवा अन्धकारको जीवन थियो होइन। तर जब मैले प्रभु येशू ख्रीष्टलाई मैले मेरो मुक्तिदाता भनेर मैले रिसिभ गरेँ, हृदयदेखि उहाँलाई रिसिभ गरेँ। रिसिभ गरिसकेपछि म के गर्नु थालेँ, दिनरात मेहनत गर्नु थालेँ, परिश्रम गर्नु थालेँ। तर आजको दिनसम्म, यो दिनसम्म कसैले पनि मलाई भन्नुभएको छैन कि यो मरियमले चाहिँ यसमा दुःख गरेको छैन र मरियमले चाहिँ यसमा चाहिँ काम गरेको छैन भन्ने व्यक्ति चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ। यो कुरा सुन्दै गर्दा चाहिँ मलाई कता कता खुसी लागेर पनि आउँछ। आमेन, हालेलुया। तर मलाई लाग्छ कि मैले केही पनि प्रभुको सेवा गरेको छैन, खालि के देख्छु बाँकी, खालि के देख्छु बाँकी, प्रभु काम गर्नु के छ बाँकी नै जस्तो लाग्छ कि मलाई होइन। त्यसले गर्दाखेरि परमेश्वर एकदमै धन्यवाद होस्। तर हामीले यस्तो दुःख गरेको छैन। अनि हिजो शनिबारको सेवा पनि एकदम हामी आशिषमय भयौँ। अनि हाम्रो गाब्रिएल गुरुबाको उहाँको साथी पहिलादेखिको सानो बच्चादेखि भनौँ न, त्यति अब 13 सबैभन्दा 17-18 वर्ष कि 20 वर्षदेखिको साथी उहाँको हुनुहुँदो रहेछ होइन। कति वर्षदेखि भनिदिएको नि, बच्चादेखि भनौँ न, उहाँहरू सिक्किमदेखि नै उहाँको हिस्टोरी कहानीहरू एकदम त्यस्तै त्यस्तै रहेछ दुईजना के क्या, त्यस्तै त्यस्तै भएर चाहिँ उनीहरू सिक्किमतिर जानुभएको रहेछ। यसलाई विश्वास गरेको कारणले गर्दाखेरि घरबाट निकाला हुनुभएको दुवै भाइ नै हुनुहुँदो रहेछ होइन। अनि उहाँ पनि त्यस्तै आमाले उहाँले एक्लै विश्वास गर्नुभएको थियो, हिजो आउनुहुने भाइ पनि नाम त बिर्सी गएँ, फेरि बिर्सिने बानी चाहिँ है, सरी। अनि उहाँले पनि यसलाई विश्वास गरेको कारणले गर्दाखेरि नै घरबाट निकाला हुनुभएको रहेछ होइन। विश्वास गरे कति दिनसम्म चाहिँ बस्नु दिनुभएछ। अनि त्यो के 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 चाडबाड आउँछ नि बाहुनको झन्, त्यो बाहुनको चाडबाडमा चाहिँ पुरा समाति समाति जबरजस्ती गरेर टिका लगाइदिनु भएछ अरे, खै शुद्ध गर्नुभएछ अरे, गौमूत्रहरू छर्दै पवित्र गरिदिनु भएछ अरे। तर उहाँले चाहिँ सबैलाई लात्तै लात्तैले हान्नुभएको अरे क्या, उफ्री उफ्री के केले हानेर पनि। तर उनीहरू धेरैजना अब बच्चा मान्छे होइन, 13 वर्ष 14 वर्ष हुनुहुन्थ्यो अरे। अनि तर लगाएर धेरै छारो अरे। तर के हुन्छ, मेरो प्रभु मसँग हुनुहुन्छ भन्ने लागेको अरे कि भनेर पनि म कस्तो आशिषी भएको मै चाहिँ। मलाई के हुन्छ, यिनीहरूले मलाई जबरजस्ती मलाई पक्रेर मलाई लगाइदियो प्रभु, मैले मन लाएर मैले लगाएको छैन तपाईँको यो सबै कुराहरू प्रभु, मलाई के हुन्छ, मलाई केही पनि हुँदैन, मेरो प्रभु मेरो साथमा हुनुहुन्छ, यिनीहरूले मलाई बाहिर यो टिका लगाइदिएर मलाई गौमूत्र छर्केर के हुन्छ भन्ने खालको मनमा लागेर अनि उहाँले घरै छोड्नु भएको अरे कि तैँले घर छोड्नु पर्यो कि तँलाई यसलाई छोड्नु पर्यो, अब यो तरिकाले बस्न मिल्दैन घरमा भनेर उहाँले भन्नुभएपछि रातभर निर्णय गर्नु पर्यो अरे। रातभरि सम्झिनु भयो, सम्झिनु भयो अरे।
घरिघरि त यसुलाई छोड्नु मन लाग्यो अरे के हट, अनि नर्क सम्झिनु भयो अरे होइन। हट म त पछि बाँचुन्जेल त यसो यसो राम्रो होला, मेरो मान्छेले सबै कुरा गर्ला राम्रो होला, तर मरेपछि चाहिँ म कहाँ जाने, हट नरकमा जानुभन्दा बरु यो मेरो आफ्नो मान्छे मैले छोडेर के हुन्छ, पछि म स्वर्ग त जान्छु भनेर रातभर निर्णय गर्नुभयो। बिहानै 4 बजी उठेर घर छोड्नुभएको उहाँले होइन। अनि सिक्किमतिर जानुभएको रहेछ क्या उहाँ भाइ पनि, उहाँ गाब्रिएल गुरुबा जस्तै गाब्रिएल गुरुबालाई पनि उहाँको पनि जीवन गवाई डेन्जर छ क्या। अनि उहाँलाई पनि त्यसरी नै गर्नुभएको र उहाँहरू पनि सिक्किमतिर पछि जानुभएको रहेछ। उता सिक्किमतिर भेट हुनुभएछ क्या एउटा चर्चमा, बिचरा एउटा चर्चको एउटा दास जस्तै भएर बस्नुभएको थियो त्यो भाइ। अब सानैमा होइन, 13 वर्ष उमेरमा बिचरा चर्चमा सबै काम गर्ने एउटा को के भन्ने गुरुबाको घरमा बस्नुभएको थियो अरे, नोकर जस्तै भएर बस्नुभएको थियो अरे। अनि गाब्रिएल गुरुबा चाहिँ एकदम गीतकार सङ्गीतकार होइन। अनि दाइ मलाई गीत सिकाइदिनु भन्दै गिटार राखिदिने अरे गाब्रिएल गुरुबाको अगाडि होइन, गिटार मलाई सिकाइदिनु, गीत सिकाइदिनु दाइ भन्दै पुरा खुसी हुने अरे कि। उहाँलाई देख्नु बित्तिकै कति खुसी हुने, अब नेपालीहरू बाहिर गएर भेट हुँदा कति खुसी लाग्छ नि होइन, कतिलाई मलाई पनि लाग्थ्यो। अनि मलाई पनि लाग्थ्यो म साउदीमा हुँदाखेरि 10 वर्ष त्यहाँ बस्दाखेरि नेपालीहरू कसैलाई भेट्दाखेरि कसै जीवन हेर्दै गर्दाखेरि कतिको जीवन चाहिँ कस्तो मन नपर्ने जीवन लाग्थ्यो मलाई। म उहाँलाई सम्झाउने गर्थेँ, म उहाँलाई बुझाउने गर्थेँ, खराबी कुरा पनि यसरी गर्नुपर्छ, हामी विदेशमा आएको चाहिँ पैसा कमाउन आएको हौँ, यस्तो गर्नलाई आएको होइन, यस्तो खानु आएको होइन, यस्तो हेर्नु हामी आएको होइन, होइन त्यो त आफ्नो देशमा छँदैछ नि, किन अर्काको देशमा आएर त्यो गर्नुपर्छ र? यस्तो खालको म शिक्षा दिने गर्थेँ क्या उहाँलाई। किन हामीले बेविचार गर्नु पर्यो, किन हामीले चोर्नुपर्छ, किन हामीले ढाँट्नुपर्छ, किन हामीले दुनियाँ काम गर्नुपर्छ, नराम्रो काम किन खराब गर्ने, हामी त पैसा मजबुत भएर हामी मजदुरी भएर यहाँ हामी आएका छौँ, यस्तो कदापि गर्नु हुँदैन भनेर मैले एउटा टिचिङ गर्थेँ उहाँलाई क्या होइन। हामी मानवता हो, मानवता भएर मानव जस्तो हुनुपर्छ, दानव जस्तो हुनु हुँदैन भनेर म जहिले मलाई टिचिङ गर्ने गर्थेँ क्या होइन। हामी मानिस भइसकेपछि मानिस त जिउने अनि हामी नोकर्नी हो, नोकरी जस्तै हुनुपर्छ भनेर यसरी म टिचिङ गर्ने गर्थेँ कि उहाँलाई। त्यो साथीहरूले यसो भेट्दाखेरि पार्टीमा जाँदा कतै जाँदाखेरि होइन, त्यहाँ चाहिँ एकदम पाहुना गइराख्नुपर्छ, पाहुना आइराख्नुपर्छ, अनि साथीहरूसँग कति भेटघाट भइरहेको हुन्छ क्या। अनि कति साथीहरू जीवन चाहिँ म नराम्रो देख्थेँ क्या, अल्ट्रा देख्थेँ क्या, दुनियाँ केटासँग कुरा गर्ने, दुनियाँ केटालाई पैसा माग्ने, मलाई यस्तो किन्ने भन्ने, उस्तो किन्ने भन्ने होइन, यसो गरौँ त्यसो गरौँ भन्ने यस्ता कुराहरू म सुन्थेँ कि मेरो कानले मेरो आँखाले हेर्थेँ म उहाँलाई, अनि म टिचिङ गर्थेँ, यो गर्नु हुँदैन, यो गर्नु हाम्रो लागि उचित हुँदैन भन्ने खालको म टिचिङ उहाँलाई गर्थेँ है। र परमेश्वर धन्यवाद। त्यसरी नै हामी नेपाली नेपाली त्यहाँ भेट्दा कति छ फेरि नेपालीले नेपाली नगन्दै नगर्ने क्या, म त कुकुर जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ क्या। एउटा नेपाली भएर नेपालीको एउटा मर्म नबुझ्दा अनि सहयोग हेल्प नगर्दा नेपालीलाई कुनै खण्ड समस्या परेर पक्षमा नबोलिदिँदा चाहिँ मलाई कुकुर जस्तै लाग्थ्यो कि त्यो नेपालीलाई। अनि हामी नेपाली छैन, हामीमा हो आफन्त नाता छैन होला, म रैनी पऱ्यो होला होइन, अरू त अब दलित पर्नु होला अथवा गुरुङ पर्नु होला अथवा छेत्री बाहुन जे पर्नु होला नि, तर पनि हामीमा नेपालीको नाता छ नि त, नेपालीको नाताले पनि हामी कसैलाई हेल्प गर्नुपर्छ भन्ने खालको म टिचिङ गर्थेँ कि उहाँलाई होइन। अनि कतिले भन्थ्यो हो राधाले भने गुड हो गुड हो भन्थ्यो, कतिले चाहिँ मलाई देख्नै नसक्ने फेरि हो, अनि राम्रो कुरा कहाँ पस्नु सक्छ र मान्छेले पस्नु सक्दैन त होइन, त्यस्तो हुन्थ्यो है। त्यसै नै परमेश्वर धन्यवाद। अनि उहाँ भाइ र उहाँ गुरुबा पनि त्यसरी भेट भएर उहाँहरू पहिला त्यो सँगै सँगै हुँदो रहेछ। अनि अस्ति फेरि जेलमा पर्नु हुँदाखेरि उहाँले नै उद्धार गर्नुभएको रहेछ, आमा मलाई एकजना भाइले म जेलमा पर्दा यस्तो उद्धार गर्नुभयो, त्यो भाइलाई म यसुलाई जस्तै बिर्सिनु सक्दिनँ, जति यसुलाई म माया गर्छु याद गर्छु त्यो भाइलाई पनि त्यति नै बिर्सिनु सक्दिनँ, यतिमा मलाई त्यो भाइको याद आउँछ आमा भनेर भन्नुहुन्थ्यो कि उहाँले। अनि को भाइ हुनुहुन्छ होला त्यो जेलमा गएर उद्धार गर्नुहुने भाइ को हुनुहुन्छ होला भनेर मेरो मनमा त सोचिरहेको थियो। हिजो ठ्याक्कै यहाँ ल्याइ पुऱ्याउनु भयो मण्डलीमा होइन। प्रभुलाई ताली बजाएर धन्यवाद। उहाँले एकदमै महिमा होस् र उहाँद्वारा धेरै कुराहरू आशिषमय भयौँ हामी पनि है। त्यसले गर्दाखेरि यो हाम्रो उपवासको सुरुको दिनदेखि नै आशिष कुराहरू नै भइरहेको छ है। प्रभुलाई धन्यवाद। र हामी सबैजनाको प्रार्थना, हाम्रो जीवनमा धेरै समस्या आइरहेको छ, धेरै चुनौती कुराहरू भइरहेका छन्, सबैलाई थाहा छ, तर हामी प्रार्थना गर्नु छोड्नु हुँदैन। हामी नम्र हुनको लागि, हामी आज्ञाकारी हुनको लागि चाहिँ हामीलाई उपवास पनि राख्नुभएको छ हाम्रो परमेश्वरले। हामी उपवासले चाहिँ हामीलाई परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखाउँछन् र प्रभुको नजिक लाँदछ र एउटा शारीरिक कुरामा दुर्बल गराउँछ र आत्मिक कुरा चाहिँ के गर्छ, बन्दिलो मजबुत हुनको लागि होइन हामीलाई चाहिँ उपवास पनि एकदम महत्त्व कुरो छ हामी विश्वासीको जीवनमा। हामी प्रभु नपाउँदाखेरि हिन्दू हुँदा त्यति नै महत्त्वपूर्ण थियो फास्टिङ अथवा के भन्छ व्रत होइन। त्यत्रो व्रतै व्रत म बसेको 3 वर्षदेखि मैले व्रत बसेको, जन्मेको 3 साल 4 वर्षदेखि मैले व्रत बस्ने गर्थेँ होइन। तर त्यो व्रतमा जीवन थिएन, त्यो व्रतमा शान्ति थिएन, त्यहाँ उद्धारै मुक्ति नै त्यहाँ थिएन। तर जे होस् त्यो खराब काम गरे तापनि मैले असल कुरालाई अँगाल्न पाएँ। को हुन्छ असल व्यक्ति? हाम्रो येशू हुनुहुन्छ। आमेन, हालेलुया। र हिजो उहाँ भाइले र गुरुबाले कुरा गर्दै हुँदाखेरि जब हामी खराब गर्छौँ अनि असल हुन्छौँ, जब हामी असल हुन्छौँ अनि खराब हुन्छौँ। खराब र असल चाहिँ दुइटै कुरा मिलेर चाहिँ हाम्रो जीवन बनेको हुन्छ अथवा हामी यात्रा गरिरहेको हुन्छौँ जस्तो लाग्छ मलाई पनि। हामी होइन असलै असल पनि हुन सक्दैन हाम्रो लाइफमा, किनकि हामी मानिस हौँ, संसारमा छौँ, हामी पापबाट हामी जन्मेर आएका छौँ, पापलाई नै हामी धारणा जन्मेर धारणा गरेका छौँ भनेपछि तर हाम्रो जीवनमा असल र खराब के हुन्छ, कम्पिटिसन अथवा हामी त्यो असल खराब हुँदै नै हामीले चाहिँ जीवन प्राप्त गर्नुपर्ने हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। र परमेश्वरलाई धन्यवाद। कतिले भनाइ हुन्छन् खराब हुँदैन, हामी प्रभुको जनहरू हौँ, असल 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 हुनुपर्छ, रोगी हुनु हुँदैन, होइन, अभाव हुने यस्तो यस्तो कुराहरू भनेर कतिले भनाइ हुन्छ नि, हुन्छ नि। अनि रोगी पनि हुन्छ, रोग पनि लाग्छ, तर त्यो रोग लाग्दाखेरि चाहिँ परमेश्वरको महिमा अनि मानिसको बिचमा चाहिँ एउटा गवाही बनाउनु हुँदो रहेछ। आमेन। त्यो रोगीलाई चाहिँ एउटा गवाही, एउटा दबाई जस्तै बनाउनु हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु र कतिको जीवन पनि मैले हेरेँ होइन। त्यत्रो महान महान दासहरू, महान हिलिङकर्ता, महान चङ्गाइकर्ता, महान महान गायककार, कलाकार र पनि खुट्टा छैन होइन। उही मान्छेलाई फेरि दुइटै किडनी फेल, हेर्न त। अनि सबै कुराबाट किडनी फेलबाट निको पारेर त्यस्तै किडनी फेल भएकोहरूलाई फेरि चङ्गाइ गर्नको लागि प्रभुले तयार पार्नुभएको आफ्नो छोरालाई। आमेन, हालेलुया। यी सबै कुरा चाहिँ प्रभुको महिमा र मानिसको बिचमा भलाइको लागि नै यो कुराहरू भएको हुन्छ। आमेन। तर हामीले कति बुझ्न सक्दैन। मैले पाप गरेँ, मैले गल्ती गरेँ, मेरो गल्तीको सजाय मैले भोग्नु पर्यो, दण्ड भोग्नु पर्यो हो। कतिखेर हामी पाप पनि गर्छौँ, तर कतिखेर चाहिँ परमेश्वरको योजना इच्छाले पनि त्यो कुरा भएको हुन्छ हाम्रो जीवनमा होइन। त्यो हामी बुझ्न सकिँदैन, तर प्याच्चै हामी बोलिहाल्छौँ होइन, त्यसले के यस्तो पाप गर्यो होला, त्यसले यसरी गरेर यसरी भयो भनेर हामी प्याच्चै बोल्छौँ। तर भन्छ नि बाइबलले होइन, प्याच्चै पनि नबोल्ने थ्याच्चै पनि नबस्ने भन्छ नि होइन। होइन, परमेश्वरलाई एकदम धन्यवाद हामी प्रार्थनाद्वारा। तर जति जति म बिमारी पर्छु त्यति त्यति कतिले चाहिँ मलाई भन्नुहुन्छ क्या आमा दिदीबहिनीहरूले, ओहो आमा तपाईँ बिमारी पर्नुमा त तपाईँलाई एक महिमा अर्को महिमा लाँदै हुनुहुन्छ परमेश्वरले भनेर भन्नुहुन्छ कि कतिजनाले। अब एक खुर अर्को खुर्किलो अर्को महिमामा लाँदै हुनुहुन्छ प्रभुले, आमा तपाईँलाई त होइन भनेर भन्नुहुन्छ। कतै मेरो भुल गल्तीहरू कमी कमजोरी कारणले पनि यो हुनसक्छ होइन। म मानिस हुँ, म यसो होइन नि त, म स्वर्गदूत होइन नि त, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रो मिस्टेकली हुन्छै हुन्छ, हामी सबैजनाको हुन्छ, चाहे ठुला ठुला मानिस हुन्, चाहे साना हुन्, चाहे भर्खर विश्वास गरेका हुन् होइन, वर्षौँ 30 वर्ष विश्वासी हो, हाम्रो मिस्टेकली हुन्छ। तर मिस्टेकली भएको खण्डमा चाहिँ हामीलाई साँचो हृदयले साँचो पश्चाताप गरेर हामी घुँडा टेकेर उपवास उठ्यौँ भने चाहिँ एक महिमाबाट अर्को महिमा उहाँले लानुहुन्छ। आमेन, हालेलुया। र हामीलाई महिमा जानको लागि पनि हाम्रो जीवनमा विभिन्न समस्याहरू घटनाहरू आउँदछन् र विभिन्न कुराले हामीलाई घेरेको हुन्छ। तर हामीले प्रार्थनाद्वारा, एक अर्को प्रार्थनाद्वारा पनि हामी त्यहाँबाट के हुन्छौँ, विजय हुन्छौँ। आमेन, हालेलुया। र साँच्ची नै यो हितोपदेश 22:4 भन्छ, के भन्छ, नम्रता र परमप्रभुको भयले के ल्याउँछ, धनमान पनि ल्याउँछ। हामी नम्र मात्रै हुनु होइन, उहाँको भय पनि मान्नु पर्यो। उहाँको भय मान्ने नम्र हुनु, नम्र हुने भय मान्नु। जब नम्र भय यी दुईटा कुरा हाम्रो जीवनमा मिल्छ, मेरो जीवनमा हुन्छ भने मैले के पाउँदो रहेछु, हामीले के पाउने रहेछौँ, धन पनि, मान पनि, सम्मान पनि, इज्जत पनि, जीवन पनि। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद। सबै कुरा हामी प्राप्त गर्न सकिँदो रहेछ नि त। तर कति कुराहरू आज हाम्रो जीवनमा छैन होइन, यो कुरा हामीले प्राप्त गरेका छैनौँ, कतिको जीवनमा छैन होइन। तर जे होस् हामी प्रार्थना गरौँ, हामी नम्र हौँ, उहाँको आज्ञालाई हामी पालन गर्न सकौँ र हाम्रो जीवनमा एकदमै आशिषमय हुन सकेको होस्, प्रशस्त हुन सकेको होस्। आमेन। म 0 0 0 0 कहिल्यै पनि लाइफमा म यसरी हुन्छु, यस्तो कुराहरू हुन्छ भन्ने कुरा मलाई थाहै थिएन। तर परमेश्वरले अलौकिक तरिकाले उहाँले आशिष दिनुभएको छ। आमेन। यो चाहिँ परमेश्वरको अनुग्रह र सम्पूर्ण प्रभुको दास दासीको प्रार्थना, आँसु साथको प्रार्थना, रुवाईको प्रार्थना, उपवासले चाहिँ यो कुराहरू मैले प्राप्त गर्न सकेको छु। आमेन, हालेलुया। र यसरी नै हितोपदेश 22:4 मिल्दो जुल्दो फेरि वचन यहाँ भजन सङ्ग्रह पुस्तकबाट म हेर्नेछु। भजन सङ्ग्रहको 25को यहाँ 8मा के भनेको छ, परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। आमेन, हालेलुया। कसलाई अरे? पापीहरूलाई। धर्मी कोही पनि छैन। म धर्मी छु, म आज्ञाकारी छु, म पवित्र आत्मा भरपुरी छु, म फलाना हुँ, म चिल्ला हुँ भने चाहिँ जिरोमा गइयो है। फेरि मलाई चाहिँ त्यस्तो कहिले पनि त्यस्तो मनमा लागेन पनि, त्यस्तो भन्न आएन पनि, मेरो मनमा लागेन पनि। किनकि हामीले जे जति गर्छौँ मनमा लागेको कुरा बाहिर निकाल्छौँ नि भन्छ नि बाइबलले पनि। तर मलाई त्यस्तो मनमा कहिले पनि लागेन कि होइन। धेरैको भनाइ हुन्छ म फल्ना हुँ, म चिल्ला हुँ, म यस्तो हुँ, तर मलाई त्यस्तो कहिले भन्न आएन। तर सबैजनाले 2013 सेवाकाईमा लाग्यो होइन, प्रभुको सेवाकाईमा लाग्यो। 2013मा जब मैले गुड न्युज एफएममा मैले गवाई त्यो कुमार विष्ट गुरुबाले मलाई अवसर दिनुभएको थियो 2013मा नै, 12मा विश्वास गरेँ, 13मा म गुड न्युज एफएममा यहाँ सिंहदरबार ए के भन्छन् यहाँ बजारमा त्यो एफएमबाट मैले गवाईहरू, नर्कसोका कुराहरू अनि भिजन दर्शनको कुराहरू त्यहाँ मैले त्यो एफएममा बोल्ने अवसर मौका पाएको थिएँ होइन। अनि जब त्यहाँ एफएमबाट मैले प्रभुको वचनलाई छरेँ, उहाँको दर्शन भिजनलाई छरेँ, त्यो आशिष छरेँ, अनि मलाई त्यही फोन आउनु थाल्यो होइन। फोन आएको आएकै तर मेरो वाक्य चाहिँ, मेरो शब्द चाहिँ, नेपाली शब्द चाहिँ मेरो प्रभुले बन्द गरिसक्नु भइहाल्यो। त्यो एफएममा जब म बोलेर निस्केँ बाहिर, मेरो बोली बन्द भयो होइन। 10 दिनसम्म मेरो नेपाली भाषा आएन। आउँदो अन्य भाषा प्रार्थना गर्दाखेरि सबै कुरा प्रार्थना आराधना अन्य भाषा स्वर्गको भाषामा आयो, दुईटा भाषामा आयो, तर नेपाली आएन। त्यसरी बन्द 10 दिन मलाई गरिदिनु भएन। मेरो फोन आउँदाखेरि पनि कसैले उठाइदिनु पर्ने थियो होइन। अब म अन्य भाषामा बोल्छु, उनीहरू नेपाली बोल्छ, कसै कुरा मिल्छ? मिल्दैन त होइन। कि पवित्र आत्मा भरेको व्यक्तिसँग चाहिँ अन्य अन्य भाषा कुरा मिलो, कुरा चलो होइन। अब अन्य भाषा बोल्ने बहिनी अथवा दाजुभाइले मलाई फोन गर्नु भने म अन्य भाषा बोलेकोले उहाँले मलाई अन्य भाषामै उत्तर दिनुहुन्थ्यो होइन। उहाँले अन्य भाषा बोल्नुहुन्छ, म उत्तर दिन्थेँ। तर पवित्र आत्मा नपाउनु भएकोले चाहिँ मिलेन होइन। त्यसै 10 दिन मेरो जीवनमा त्यसै आशिष भयो। अनि त्यतिखेर चाहिँ सबैले मलाई गुरुआमा भन्थे, मलाई नभन्न गुरुआमा होइन। अनि पछि फेरि सेवकाई घरमै सङ्गति गर्नु थालेपछि फेरि पास्टर आमा भन्नु थाल्ने होइन, कसैले कसैले गुरुआमा भन्नुहुने, कसैले सबैतिर मलाई चाहिँ नभन्नु भए हुन्थ्यो होइन। अनि फेरि कसैले अगमवक्ता भन्नुहुन्थ्यो, कसैले चाहिँ के भन्ने गर्नुहुन्थ्यो होइन। मलाई चाहिँ भित्र कुतकुती लाग्ने क्या, नभने त नभन्नु। धेरैलाई मैले इन्कार गरेँ, नभन्नु नभन्नु। मलाई चर्चमा पनि कसैले अब सम्बन्ध गर्नुहुँदाखेरि चाहिँ प्रभुको छोरी भन्नु अथवा आन्टी भन्नु अथवा दिदी भन्नु अथवा बोजू भन्नु अथवा बहिनी भन्नु होइन। तर त्यो अरू पदहरू चाहिँ लाएर मलाई कहिले पनि नभन्नु, मलाई नबोलाउनु, त्यसरी चाहिँ मलाई मन पर्दैन, मलाई राम्रो लाग्दैन भनेकै मैले धेरै 1-2 वर्ष 3 वर्षसम्म मैले त्यसरी इन्कार गरेँ त्यो पदहरूलाई होइन। अनि होइन नि तपाईँ छोरी, अनि तपाईँ यस्तो हुनु नि होइन नि, कहाँ हुनु, म त एउटा किन कामको स्त्री, सिम्पल साधारण मानिस हो कि, त्यस्तो पद भएको मान्छे त कस्तो हुनुपर्छ भनेर मैले भन्थेँ होइन। त्यो म होइन भनेर कति भन्दा पनि मैले सकिनँ। तर अहिले सबैले त्यही शब्द निकाल्नुहुन्छ। कतिलाई भन्नुभयो अरे परमेश्वरले, छोरी तेरो चाहिँ त्यो चाहिँ फलाना हो, त्यो चाहिँ तेरो फलाना है, तैँले फलाना भनेर तैँले पुकार गर, उसलाई बोला भनेर चाहिँ कतिलाई अराउनु भएको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु होइन। त्यसले गर्दाखेरि आज उहाँको भय मान्नु र उहाँ चाहिँ के हुन्छ, भलाको परमेश्वर हुन्छ नि त नि होइन। आज भलाइ गर्ने परमेश्वरको हामी पछि लाग्यौँ भने, उहाँको आज्ञालाई हामीले पालन गऱ्यौँ भने हामीले अरूको भलाइ गर्न सकिँदैन त? सकिन्छ नि होइन। बाइबलले भन्छ अरूको भलाइ गर्नु है, आफ्नो भलाइ नखोज्नु है। म चाहिँ लाइफमा कहिले पनि बच्चादेखि नै क्या, अहिले यसुलाई पाएर मैले यो पवित्र बाइबल पढेँ मात्रै मैले यो टिचिङ गरेको होइन क्या। यो मेरो स्वभाव, यो मेरो बानी, यो मेरो कुराहरू चाहिँ होइन क्या। म चाहिँ बच्चैदेखि नै, आमाको गर्भैदेखि भनौँ न बरु जन्मेदेखि नै मेरो हेबिट चाहिँ के हो त, अरूको भलाइ गर्नु। आफू जेसुकै होस्, आफू खानु होस् नहोस् मलाई मतलब छैन। आज खानु पाएन, भोकै बस्नु पर्यो, मलाई नो चिन्ता, नो फिक्री, नो टेन्सन। तर कसैको भोक छ भने, कसैले म खान पाइनँ, कसैले म लाउन पाइनँ, कसैले यस्तो कुरा भयो भने चाहिँ मेरो भित्र एउटा हृदय पोलेर आउने क्या, मुटु दुखेर आउने, भित्र मुटुको धड्कन नै दुख्ने क्या होइन। बिचरालाई खुवाउनु पाएँ, बिचरालाई लाउन दिन पाएँ, बिचरालाई के सहयोग गर्नु पाएँ, यस्तो क्या भित्रबाट आउने क्या मलाई बच्चादेखि नै। अनि त्यो तर त्यो हृदय चाहिँ एउटा परमेश्वरले मलाई राखिदिनु भएको रहेछ। हामी त्यो एउटा मलाई स्वर्गीय गिफ्ट रहेछ होइन।
त्यो गिफ्टले गर्दाखेरि परमेश्वरले मलाई चुन्नुभयो। आमेन। त्यो गिफ्ट मसँग नभएदेखि सायद मलाई चुन्नु हुँदैन थियो होला। र चुनेको व्यक्ति चाहिँ हामी जतिपल्ट लडे पनि उहाँले फेरि उठ्ने मौका दिनुहुन्छ, चान्स दिनुहुन्छ, हैन? र फेरि हामी जति देब्रे दाहिनेहरूलाई पनि उहाँले नथियामा उसलाई भन्नुहुन्छ, के भन्छ, घोडालाई जिनकाटी ल्याएर तानेर ठिक ठाउँमा ल्याए जस्तै उहाँले हामीलाई उहाँको वचनले हाम्रो नथिया लगाएर ठिक ठाउँमा ल्याउनु रहेछ। किनकि मैले अनुभव गरेको कुराहरू होइन, म कति भाग्नु खोजेँ, म कति दौडिनु खोजेँ, कति ठाउँमा म भागेँ, हेउन भागेँ, यस्तै कति भागेँ भागेँ म जीवनमा 2012, 13, 14, 15 भागि नै रहेको थिएँ, होइन? तर 16, 17 चाहिँ केही अब चाहिँ कहीँ भाग्नु पाइँदैन रहेछ, अब चाहिँ प्रभुले छोड्नु नै हुन्न रहेछ, मैले गर्नै पर्ने रहेछ प्रभुको काम, होइन? जति मलाई मान्छेले पिटे पनि, थुके पनि, मेरो बदनाम गर्नुभए तापनि, मेरो बेइज्जती गर्नुभए तापनि, मेरो दुनियाँ कुरा काट्नु भए तापनि, मलाई दुनियाँ कुरा भन्नु भए तापनि मैले मेरो स्वर्गको बाउको काम अब गर्नै पर्ने रहेछ भनेर मलाई चाहिँ 16, 17, 18 मात्रै लाग्नु थालेको है। त्यो त म भागी नै रहन्थेँ, भागी नै रहन्थेँ। अनि मैले धेरै दुःख पाएँ, धेरै कष्ट पाएँ, आत्मिक कुराहरूमा, शारीरिक कुराहरूमा पनि, होइन? धेरै कष्ट, धेरै कष्ट, धेरै मेहनत, धेरै परिश्रम, रातभरिको अनिदो, दिनभरिको भोक, होइन? 36 घन्टा 13 चोटि ड्राई फास्टिङ प्रार्थनामा त्यो मुद्दा फैसला भयो, 26 र 10 मुद्दा हालेको, होइन? अनि फेरि 72 घन्टा उपवास 4 चोटि, 40 दिन 40 रात अन्न नुन नखाएर 2 चोटि, अनि 10-10 वर्षसम्म उपवास बस्यौँ, होइन? त्यत्तिकै यहाँसम्म आएको होइन नि त। आज यो दिन परमेश्वरले दिनुभएको होइन क्या, होइन? त्यसले गर्दाखेरि आज हाम्रो भलाइका परमेश्वरले हाम्रो जीवनमा भलाइको लागि, परिवारमा, देशमा, राष्ट्रमा भलाइको लागि नै आज हामीले उपवास राख्नुपर्छ। हालेलुया। मैले राखेको हो र हामीले राखेको हो र कि हामी देश विदेशबाट आमा दिदी दाजुभाइ सबै मिटिङ गरेर अनि हामीले राखेको योजना हो त यो बनाएको हामीले आयोजक हो त यो होइन, माथिबाटको आयोजक हो। हामी स्वर्गबाटको आवाज दर्शन भिजनले चाहिँ यो कुराहरू भएको छ। हामी हाम्रो कमला बहिनी छुट्नु भएको कता कतालाई हृदय दुखेको पनि छ, मुटु दुखेको पनि छ। हो सबैले माफ माग्यौँ, होइन? कमला हाम्रो बहिनीले पनि क्षमा गर्नुभएको छ। उहाँको पाहुना धेरै भएको कारणले गर्दाखेरि उहाँ चाहिँ उपवास हामीसँगै रहनु सक्नु भएन। केही समय पछाडि भने म बस्न सक्ने भन्नुहुन्थ्यो, तर प्रभुले मलाई म अस्ति ललितपुर किर्तिपुरतिर काठमाडौँतिर म जाँदै गर्दाखेरि म टोइलेटतिर जाँदै थिएँ, 17 भनेर रिसिएर एउटा नम्बर आयो, आवाज मात्रै आयो, प्रभु त्यो 17को नम्बर। अनि नेपाली 17, अङ्ग्रेजी 17, उपवास बस्ने 17, के 17 के हो भनेर त्यतिकै हरायो, होइन? हरायो हरायो हरायो, तर त्यसको झोपमा जस्तै गरेर आएको थियो, त्यतिकै त्यो शब्द हरायो। फेरि प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, उदासी हिँड्दै गएँ, ठ्याक्कै हाम्रो माया बहिनी बुहारीको घरमा आइपुगेपछि 7 7 7 नम्बर आएको आएकै गरौँ, 7 7 7 7 आएको आइगरौँ, यहाँ आउँदा पनि त्यही आइराख्नु। अनि 7को अर्थ के हो प्रभु भन्दाखेरि 14 तारिक भनेर चाहिँ उहाँले मलाई कन्फर्म गर्नु भएर रातमा 12-1 बजीसम्म रातभरि यहाँ त्यो नाम लेखेको उल्टा नम्बर लेखेको क्या, निन्द्रामा गलेको बेला थाकेर उसले त्यस्तै फेरि राति गइसक्यो, होइन? त्यसले गर्दाखेरि 14 तारिक, तर 14 तारिक चाहिँ कसले पनि दर्शन दिएको थियो भन्नुहुँदै थियो उहाँले, होइन? दुईजनाले आमाले भन्नुभयो 14 तारिकको अर्थ चाहिँ, 14को अर्थ चाहिँ एक मिता आमा बहिनीले भन्नुभयो, अनि एलिसिबा नानीले पनि भन्नुभयो क्या, 14को अर्थ उहाँले पनि देख्नुभएको छ दर्शनमा, प्रभुले देखाउनु भएको रहेछ, होइन? र परमेश्वरलाई धन्यवाद। र वचन चाहिँ हामीलाई नम्र, हामी कति नम्र छैनौँ, म नम्र छुइनँ नि त, कति नम्र कारणले गर्दाखेरि प्रभुलाई दुखी र रिसाइराखेको हुनुहुन्छ होइन? तर हामी यो 21 दिनको उपवासले 2024 सेकेन्ड उपवासमा चाहिँ हाम्रो जीवन टोटली हामी नम्र हुन सकौँ। हामी नम्र उहाँको आज्ञामा रहनु हो, उहाँको आज्ञामा रहँदैन भने हामी नम्र हुँदैनौँ। हामी फास्टिङ मात्रै बस्छ, उहाँ कमला बहिनीले भन्नुभयो मैले फास्टिङ मात्रै बस्नुपर्छ दिदी भनेर बाइबल पढ्नु भ्याउँदिनँ, प्रार्थना गर्नु भ्याउँदिनँ, मेरो 24 घन्टा मेरो काम हुन्छ पाहुनाले गर्दा भन्नुभयो, होइन? तर कति दिनसम्म त्यसरी पाहुना हुन्थ्यो, तर बस्नु भएको हुन्थ्यो होला जस्तो लागेको थियो मलाई चाहिँ, होइन?
हुँदैन, समय दिन सक्दिनँ भनेर उहाँले नाम चिपाउनु भएन, बस्नु भएन। तर मलाई चाहिँ लागेको थियो कि बस्नु भए हुन्थ्यो, भ्याए उहाँले प्रार्थना गर्नुहुन्छ, नभ्याएमा भ्याए बाइबल पढ्नुहुन्छ, नभ्याए तापनि उहाँले बस्नु भएको थियो हुन्थ्यो। प्रभु जान्नुहुन्छ नि, कति कुरा काम गर्दैछ, संसारमा छौँ, शरीरमा छौँ होइन, मेरो छोरीले काम गर्दैछ, शरीरले उसले काम गरिरहेछ, तर उसको आत्माले त मलाई सम्झेको छ, मेरो छोरीले उसको आत्माले त मेरै महिमा गरेको छ भनेर उहाँले बा क्षमा पनि दिनुहुन्थ्यो कि होइन। कति दिनसम्म उहाँको पाहुना हुन्थ्यो होला, अब 21 दिनसम्म त हुँदैन थियो होला जस्तो मलाई लाग्यो, तर पनि उहाँले आँट गर्नु भएन। प्रभुलाई धन्यवाद होस् होइन। परमेश्वर चाहिँ योजना पनि यस्तै थियो होला होइन। र परमेश्वरलाई महिमा होस्। र आज तर हामीलाई उहाँले प्रार्थना गरिदिनु भएको छ, उहाँको प्रार्थनाद्वारा हामीलाई आशिष मिलेको छ र हाम्रो प्रार्थनाद्वारा उहाँलाई पनि सबैलाई आशिष मिलेको छ। आमेन। जीवन मिलोस्, आशिष मिलोस्, हाम्रो जीवन नम्र होस्, परिवर्तन भएको होस्। आमेन, हालेलुया। अनि के भन्नुभएको छ, आफ्नो बाटो सिकाउनुहुन्छ नि। यो उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनको लागि पनि हामीलाई उपवास राख्नुहुन्छ, हो कि होइन? कति हामी सिकेको छैनौँ उहाँको मार्ग हिँड्नको लागि, हामी देब्रे दाहिने लागेको होला होइन, बाटो मुनि बाटो माथि होला, हाम्रो कति बोली नराम्रो छ होला, हाम्रो कति सोच विचार नराम्रो छ, तर ती कुरा हामीले छोड्नुपर्ने के त हामीलाई सिकाउनु भएको होइन। उहाँको बाटोमा, राम्रो बाटोमा, सिधा बाटो हिँड्न उहाँले सिकाउनु भएको, सिधा हिँड्नु यसमा चाहिँ देब्रे पनि नै दाहिने पनि नै, सिधा रस्ता चाहिँ हामीले हिँड्नुपर्ने कुरा आउँछ हामी विश्वासी घरनाहरू सम्पूर्णले होइन। र यहाँ नौले भन्नु, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोराउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। आमेन, हालेलुया, हालेलुया, प्रभुलाई धन्यवाद। सिकाउनुहुन्छ यहाँ साँचो मार्गमा पनि हिँड्न सिकाउनुहुन्छ यहाँ परमेश्वरले भन्नुभयो है। कस्तो बाटो हिँड्नु अरे? नम्रहरूलाई, उहाँले नम्रहरूलाई भनेको उहाँको आज्ञा पालन गर्नेहरूलाई, उहाँको भय मान्नेलाई, उहाँको डर मान्नेलाई, परमेश्वरको डर राख्ने भय मान्ने नि कहिले गर्दैन मलाई लाग्छ है, कहिले गल्ती गर्नै सक्दैन। किन? परमेश्वरको डर, परमेश्वरको भय, परमेश्वरको वचन भित्र भएको कारणले गर्दाखेरि उसले के गर्न सक्दैन, मैले पाप गर्न सक्दिनँ होइन, म गल्ती गर्न सक्दिनँ, मसँग परमेश्वर वचन छैन, म भित्र छैन, म गल्ती गरिहाल्छु, म पाप गरिहाल्छु, पछि दिउँला नि, पछि गरौँला नि, गर्दा हुन्छ। हामी शरीरमा के गर्नु, अब आफूले यस्तो छ, गरौँ पछि हुन्छ होइन, होइन चल्दैन होइन, पछि चल्दैन, अहिले कुरा चल्छ, अहिले कुरा होइन। त्यसले गर्दाखेरि आज उहाँले नम्रहरूलाई साँचो मार्गमा डोराउनु हुनेछ, उहाँको आज्ञा पालना मात्रै उहाँले बाटो डोराउनुहुन्छ, नभए त्यो डोराउनु हुनेछ। छारा के छारा। मैले धेरैचोटि प्रभुलाई मैले प्रार्थना गरेँ 2012-13तिर, धेरै बप्तिस्मा गरेको विश्वासीहरू छारा, म उहाँलाई हेर्दा लाज लागेर आउँथ्यो होइन, मलाई हेर्दा लाज पनि लाग्ने। अनि छारा एउटा सडाको हुन्छ, सडाको रातभरि सडा सागेको छोडेको हुन्छ नि, दुनियाँको बाली खाइदिन्छ, दुनियाँको बिगार गर्छ होइन, चिल्लो न हानि गर्दै हिँड्छ होइन। त्यस्तै लाग्थ्यो मलाई होइन। तर हामीले विश्वास गरिसकेपछि हाम्रो बाहिरी पाप, भित्रको पाप, एउटा देखिने पाप म बारम्बार भन्छु, मेरो एउटा देखिने पाप छ, नदेखिने पाप छ होइन। दुइटै कुराबाट म के हुनुपर्छ, क्लियर हुनुपर्छ। हामी चाहिँ त्यो दुइटै पापबाट क्लियर भयो भने चाहिँ हामीलाई उहाँले हामीलाई साँचो मार्गमा डोराउनुहुन्छ। हामी र उहाँले पापीहरूलाई आफ्नो बाटोमा सिकाउनुहुन्छ, डोराउनुहुन्छ। हामी पापी छौँ, पाप गर्ने व्यक्ति, तर पाप गर्ने हो, पापी हो भने हामी जीवनभर पाप गर्नु हुँदैन। यसलाई मारे पनि होइन, त्यो पाप गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ के होइन। त्यो पाप मेरो जीवनबाट छुट्याओस्। हालेलुया। होइन, त्यो पानीमा हामी डुबुल्की मार्नु नै हाम्रो पापहरू त्यही सबै गाडेको, त्यही सबै मरेको। उहाँका जाँदाखेरि हाम्रो पापहरू चाहिँ हाम्रो पुरानो स्वभाव सबै के हुनुपर्छ, दफन। आमेन, हालेलुया। दफन हुनुपर्छ भनेर भन्नुमा वक्ताले कस्तो मजा लागेर आउँथ्यो त्यतिखेर। हे प्रभु, मेरो नराम्रो स्वभाव सबै दफन होस्, अब सबै चियामुनि परोस् है प्रभु भनेर प्रार्थना गरेको।
म हाँस्नु नाच्नु मात्रै त्यहाँ गएको रहेछु, अरू केही पनि होइन। हाँस्दा हाँस्दा नाच्दा नाच्दा मेरो अहिलेसम्म पनि मेरो अपरेसन गरेको घाउ दुखिरहेछ पेटमा, त्यो धेरै हाँसेर क्या। प्रभुलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि आज हामी बसेको भने हामी सिद्ध मार्गमा हिँड्नको लागि हो। उहाँले सिकाउनुहुन्छ, उहाँले सिकाएको कुरा हामी जब सिक्छौँ अनि हामी जीवन प्राप्त गर्न सकिन्छन्, आशिष प्राप्त गर्न सकिन्छ। आमेन। र यसैको 25 को फेरि 14 पढ्नेछु र परमेश्वर वचनलाई हेर्नेछु। यहाँ यही भजन सङ्ग्रह 25 को मैले 8 र 9 पढेँ, अब फेरि 14 पढ्दैछु। 14 यस्तो लेखेको छ, परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। आमेन, हालेलुया। आफ्नो करार पनि उहाँले हामीलाई बताउनुहुन्छ। जब कतिजना भन्छ नि, प्रभु बोल्दै बोल्नुहुन्न, म प्रभुलाई देख्दै देख्दिनँ, मलाई अन्य भाषा आउँदै आउँदैन, कस्तो अन्य भाषा बोल्नु मन लाग्छ भनेर धेरैजनाले, म पनि त्यस्तै थिएँ। आमामा, मलाई ग्रहण गरेकै दिनदेखि मलाई अन्य भाषा बोल्नु मन लाग्थ्यो, तर के गर्नु, बेहोरा खत्तम, बानी कुकुर अझै कुकुर्नी जस्तो होइन, किच्चको जस्तो बेहोरा चाहिँ बानी, कहाँ पाउनु माथि कुराहरू, यहीँको कुरा सबै दिमाग पनि भरिएको छ, बोली भरिएको छ, भरिएको छ, सबै शरीर भरिएको छ, अनि कहाँबाट माथि कुरा पाउनु त? साँच्चै भयो क्या। पछि पो मैले बुझेको, कस्तो लाज लागेको मलाई। म प्रभुसँग धेरै लजाउँछु त, म प्रभुसँग धेरै लाज लाग्छ कोही बेला क्या, धेरै लाज लाग्छ, अनि कोही बेला कोही बेला धेरै डर पनि लाग्छ हो। प्रभुलाई म एकदम धन्यवाद दिन्छु, मेरो दुलालाई, मेरो प्रभुलाई है। अनि पछि मलाई लाज लाग्यो त, उहाँले भन्नुभयो क्या, ला ला तँलाई अन्य भाषा, तेरो व्यवहार त्यस्तो तेरो बानी होइन, तेरो स्वभाव, तेरो यति हजार छ तँलाई ला भनेर मलाई यहाँले सोद्धा म तल फुट्टैसम्म सोधा भयो होइन। त्यसपछि म पुरा लजावन्ती भएँ क्या, त्यो लजावन्ती झार जस्तै म झुपक्कै मरे जस्तै भएँ म है। अब मलाई के थाहा त त्यति धेरै मेरो पाप छ भने, त्यो सब कुछ पाप हो भनेर मलाई के थाहा होइन, अन्जानमै छु नि अझै होइन, भर्खर त ग्रहण गरेको प्रभुलाई होइन। अब त पढ्छु नि रात दिन गरी पढ्नु मात्रै छ, बडबडाउनु मात्रै छ होइन। जसले बाइबल पढ्नै सक्दैन, यहाँ हाम्रो यस्ता नानी, यहाँ झुन्डा यस्ता नानी भन्छ नि, 12 क्लास पढेको मान्छे बाइबल पढ्ने एउटै नआएको अरे सुरु सुरुमा ग्रहण गर्दाखेरि 12 क्लास पढेको छ है, म के 3 क्लास त पढेँ होइन। अनि मलाई बाइबल पढ्नु आउँदाखेरि मेरो पास्टरले गाली गर्नुभयो अरे, तर 12 क्लास पढेको मान्छे बाइबल पढ्ने तरिका त्यही हो भनेर कति गाली गर्नुभयो। भनेर पढ्न सक्दिनस्, 12 क्लास पढेको मान्छे के पढिस् भनेर कति गाली गर्नु होइन। किनकि यो पवित्र बाइबल हो नि त, पवित्र बाइबल हो, पवित्र वचन के वचन, जीवन जीवन जीवनले कहाँले कहिले सक्छ, सक्दैन नि त होइन। पवित्र आत्माको अभिषेक चाहिन्छ, माथिबाट चाहिन्छ, माथिबाटको चाहिन्छ कि माथिदेखिको, जब माथिदेखिको हुन्छ भने मात्रै सब कुछ हुनेछ भन्ने कुरा मेरो जीवनमा अनुभव गरेको छु मैले है। माथि हुँदैन, जति बल गरौँ जति गरौँ अह हुनेवाला छैन होइन। त्यसले गर्दाखेरि माथि कुराहरू हाम्रो जीवनमा ल्याउनको लागि हामीले के गर्नु पर्यो? नम्र हुनु पर्यो। प्रार्थनामा नम्र, बाइबल पढाइमा नम्र, आज्ञाकारिता हुनु पर्यो होइन। अनि जब नम्र हुन्छौँ, आज्ञाकारिता हुन्छौँ, अनि मात्रै हामीलाई सिकाउनुहुन्छ, यो ठिक काम, यो बेठिक काम, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो खानुहुन्छ, यो खानु हुँदैन, यो हेर्नु हुँदैन, यो हेर्नु हुँदैन, सबै सिकाउनुहुन्छ उहाँले। हामी मान्छेबाट सिकेको शिक्षा चाहिँ क्षणिकको लागि हुन्छ, तर उहाँले डाइरेक्टली सिकाउनु भएको कुरा चाहिँ आजीवनभरि हुनेछ, नबिर्सिने पनि। र त्यो शब्द के भन्छ हराएर जाँदैन चाहिँ। मैले अनुभव गरेको कुराहरू कतिले भन्छ तपाईँले युट्युब चलाउनु आमा, युट्युब च्यानल आफ्नो च्यानल बनाएर युट्युब चलाउनु भन्छ कतिले होइन, कतिले के के भन्नुहुन्छ नि, मलाई आउँदैन आउँदैन भन्छ होइन। अनि यो फोन पनि कतिले बिग्रिन्छ, कतिले के हुन्छ, कतिले फेरि मैले पठाएको छु हेर्नुभएको छ आमा भन्नुहुन्छ। अब यहाँ कहाँ आएर बसेको थाहा पाउँदिनँ, हेर्दैछु भेट्दिनँ अब होइन। त्यसले गर्दाखेरि अनि तपाईँलाई यसो आयो नि, फेसबुकबाट आयो त नि भनेर भन्दै थिएँ, अस्ति मलाई भन्नुहुँदै थियो। अनि मैले भनेको थिएँ, अनि ए हिजो पाहुना आउने भाइले अनि तपाईँ यस्तो कुराहरू आउँदैन भने अन्त त्यो लाइफ चाहिँ कसरी बस्छ दिदी भन्यो कि मेरो पहिला मेरो सुरुमा चाहिँ मैले फोन त नचलाउँदा प्रभुले तैँले ठुलो फोन चला, यो फोन तँलाई मैले चलाइरहेको छु, नेट चला भन्नु मलाई प्रभुले, अनि फेसबुक चला मलाई भन्नुभयो। अनि फेसबुक चलाएर के गर्नु प्रभु, म फोन बिगार्छु भन्दाखेरि फेसबुक चलाएर छाया फेसबुक बनाइमा खोल, अनि तैँले फेसबुकमा चाहिँ वचन हाल, आराधना हाल, प्रार्थना हाल, तिनवटा कुरा हाल भन्नुभएको थियो कि। तर अहिले फोटो पनि हाल्छु। एउटा कुरा चाहिँ मैले अनेक कार्य गर्दैछु, मलाई फोटो हाल्दा प्रभुले भन्नुभएको छैन, तिनवटा कुरामा हाल भन्नुभएको, तर फोटोमा हाल्छु। के हाल्छु भन्दाखेरि सारा संसारबाट प्रभुको छोराछोरी हुनुहुन्छ नि होइन, मलाई प्रभुको वास्ता गर्नुहुने, मलाई फिक्री गर्नुहुने, मेरो निम्ति निरन्तर प्रार्थना गरिदिने होइन, सकेसम्म थोरै धेरै पनि प्रभुको राज्यमा भेटी छर्नुहुने छोराछोरीको लागि चाहिँ मैले त्यो फोटो हालेको छु। किनकि फोटो हाल्छु यो जिल्लामा पुगेँ, यो ठाउँमा पुगेँ, यसरी भयो प्रभुको सेवा, यसरी भयो होइन, यहाँ छु, यसरी छ, प्रार्थना गर्नको लागि अथवा प्रार्थना गरिदिनुहुन्छ अथवा तपाईँलाई थाहा हुन सकोस् आमा चाहिँ यो जिल्लामा पुग्नु भएछ, आमा यो ठाउँमा पुग्नु भएछ, आमा यो पुग्नु भएछ होइन। हामीले प्रार्थना गरेको, हामीले थोरै मुठी खोलेको कुराले चाहिँ आमा यहाँ पुग्नु भएछ भनेर उहाँलाई चाहिँ एउटा के भन्छ सूचना होस् होइन, एउटा प्रार्थना विषय होस् भन्ने हेतुले चाहिँ मैले फोटो हालेको है। त देखावटीको लागि चाहिँ होइन होइन, त्यसको लागि चाहिँ त्यो फोटो हालेको होइन। त फोटो हेर्दा हेर्दै कतिजना रुन मन लाग्छ अरे होइन, र आशिषी हुनुहुन्छ अरे, र उहाँले भन्नुहुन्छ आमा त्यो ठाउँ पुग्नु भएछ धन्यवाद होइन। अनि मैले थोरै भेटी पठाएकोले तपाईँ त्यहाँ पुग्नु होइन, किनकि बाइबल भन्छ कसैले धनले सेवा गर्छ, कसैले मनले सेवा गर्छ होइन। हामीले गुनासो गर्नु पर्दैन। ए हामीलाई काम गरे गरे दिन रात हामी एक रुपियाँलाई पार्न सक्न सकिँदैन, पाइँदैन, एउटा सुसमाचार सुनाउने ठाउँ छैन भन्नु चाहिँ कति गुनासो गर्नुहुन्छ है आमा दिदीबहिनी दाजुभाइ, तर गुनासो नगर्नुहोस् होइन। आफ्नो आफ्नो लानुभएको छ, त्यो ठाउँमा राख्नुभएको छ, कमाउने ठाउँमा राख्नुभएको छ, कमाएको कुरा चाहिँ कसलाई दिनुहोस्, परमेश्वरलाई दिनुहोस् होइन, दुखीलाई दिनुहोस्, गरिबलाई दिनुहोस्, विधवालाई दिनुहोस्, अनाथलाई दिनुहोस्, मिसनरीहरूलाई दिनुहोस्, त्यहीँ काफी हुन्छ। हामी अभाव परेकोलाई दिनुहोस्, खाँचो परेको दिनुहोस् होइन, त्यहीँ काफी हुन्छ। हालेलुया। त्यसैमा नै सुसमाचार पनि छ, त्यही नै पवित्रता भरपुर पनि छ होइन, त्यही नै के भन्छ गरिब दुःखीलाई सेवा पनि छ, त्यही नै सबै कुरा आगे त्यही नै छ क्या होइन। र हामी त्यस्तो गुनासो गर्नु पर्दैन, तर त्यो हामीले कमाएको कुरा चाहिँ हामी ठिक ठाउँमा सदुपयोग गर्दैनौँ, कमाएको कुरा चाहिँ आफ्नै कुरा मात्रै भर्छौँ भने चाहिँ त्यो चाहिँ गलत नै हुन्छ, त्यसमा आशिष जीवन मिल्दैन होइन। परमेश्वरलाई धन्यवाद। किन देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीलाई सारा संसारको कन्ट्रीमा देशमा लानुभयो भन्दाखेरि यसरी नै उनीहरूले कमाएकोबाट चाहिँ एउटा अनाथलाई, विधवालाई र अभाव परेकोलाई चाहिँ त्यो भेटी त्यहाँ पुगोस्, त्यहाँ पठाओस् भनेर चाहिँ त्यो ठाउँमा परमेश्वरले पुऱ्याउनु भएको छ। हामी आशिष हो होइन, मलाई लाग्छ कसैलाई कस्तो मन लाग्दो होइन, त्यो कुरा सोच्न सक्दिनँ, तर जहिले चाहिँ म चाहिँ मेरो मनको कुरा पनि भन्ने गर्छु है। है परमेश्वरलाई धन्यवाद। र आज यो 14ले भन्नुभयो होइन, भैया मान्यहरूसँग उहाँको घनिष्ठ सम्बन्ध, यो हामी आज्ञाकारी हुन्छौँ जब उहाँसँग हाम्रो सम्बन्ध रहन्छ, उहाँमा हामी आज्ञा गर्छौँ भने उहाँसँग हाम्रो सम्बन्ध रहँदैन, सम्बन्ध टुट्यो होइन। कति हाम्रो सम्बन्ध टुटेको होला होइन यतिका दिनसम्म, यो समयसम्म होइन, तर यो उपवासले हाम्रो सम्बन्ध, घनिष्ठ सम्बन्ध हाम्रो प्रभुसँग रहन सकोस्। हालेलुया। हाम्रो नम्र प्रार्थना गरेर होइन हामी उहाँसँग सम्बन्ध जब गाँच्छौँ भने अनि हाम्रो सबै कुरामा आशिषमय हुन्छौँ है, परिवारमा र उहाँले तिनीहरूलाई आफ्नो करार बताउँछ। के करार हामीसँग छ? मैले के काम गरेँ? जब मैले यो मेरो करार थाहा गर्नलाई मलाई 9 महिना, 9 महिना होइन ग्रहण गरेको, 9 महिना बत्तीसमा गरेको, 3 महिना पछाडि 6 महिना ग्रहण गरेको, 6 महिनाको बादमा मैले पानीको बत्तीसमा लिएँ, बाबाको पानी लिएँ होइन। अनि त्यसको 3 महिनाको बादमा मेरो करार मैले थाहा गरेँ। मैले बाँध्न करार र म को हो र के काम गर्नुपर्ने र मेरो ठाउँ कहाँ छ, मेरो स्थान कस्तो हो, सबैमा थाहा गरेँ। हामी 9 महिनाको बादमा चर्चमा जाँदाखेरि शनिबार प्रभु होइन, मलाई रुन आए, पश्चाताप आए, पश्चाताप लिएर प्रभु अनि घन्टौँ रुएँ। अनि घन्टौँ रुएपछि फेरि म 5 घन्टा हाँसेँ, 5 घन्टा हाँसेँ, 5 घन्टा नाचेँ चर्चमा। बिहानमा 9 बजीको मान्छे एकैचोटि 5 बजी मात्रै घर आएँ होइन। बजी त हाम्रो सेवा 12 बजी सकेको थियो, तर नाच्न थालेँ, यसो हाँस्न थालेँ, 5 4 पो बजेछ। घरमा कोठामा आउँदा बजेको। प्रभुलाई धन्यवाद। त्यो मेरो सबै मलाई बताउनु भएको, तिमी मान्छे हो, यो काम गर्नुपर्छ भनेर मलाई बताउनु। मलाई मान्छेले भन्नु परेन, तिमी मान्छे यस्तो यो हो, तिमीले यो काम गर्नुपर्छ भनेर मलाई कुनै मान्छे अभिषेक गर्नै परेन, कुनै मान्छेले मलाई बोल्नै परेन क्या। डाइरेक्ट बोल्नु हो, परमेश्वरले बोल्नुभयो। आमेन। डाइरेक्ट उहाँसँग कनेक्सन कन्ट्याक्ट गरेको कारणले गर्दाखेरि कसरी कन्ट्याक्ट राखेँ भन्दाखेरि यर्मिया 33:3बाट मैले कन्ट्याक्ट राखेको उहाँसँग हो कि होइन? आमेन। हालेलुया। दिनरातको मेहनत, परिश्रम, अनिदो, भोक, तिर्खा, सताव, बाधा, अडचन, कुटाइ, पिटाइ, थुकाइ, यो मुखमा, यही मुखमा कति, यही मुखमा होइन। परमेश्वर धन्यवाद है। त्यो थुकाइले त आज जीवन पाए, आशिष पाएको छ त। थुकाइ नखाएको भए, कुटाइ नखाएको भए, मेरो बदनाम नगरेको भए कहाँबाट आशिष आउँथ्यो मलाई? बदनाम गरेर धन्यवाद नि, बिचरा थाहै छैन होइन। ती बदनाम बेजेत भएर मात्रै आशिष पाइन्छ है, जीवन पाइन्छ है। तर त्यो एउटा सहने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद। र उहाँको करार कुराहरू आज धेरैलाई कति कुरा करार थाहा छैन, आफ्नो बोलावट के हो थाहा छैन, म को हुँ र मैले के प्रभु काम गर्नु छ भनेर कतिलाई थाहा छैन। तर एकान्त उपवासले चाहिँ थाहा गर्नु स्पष्ट छर्लङ्गै हाम्रो बोलावट र हामी गर्नु करार, जीवन दिनको करार बाँध्नुपर्छ एउटा। र जीवन पुग्नलाई हामीलाई के छ? गिफ्ट, स्वर्गीय गिफ्ट, उपहार चाहिँ दान वरदान होइन, उपहार चाहिन्छ हामीलाई, स्वर्गीय गिफ्ट चाहिन्छ। त्यो गिफ्ट गरेर हामी गर्न सकिँदैन नि त होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू हाम्रो जीवनमा हुन सकेको होस्। हामी र परमेश्वर जीवन वचनमा यिनी राख्नेछौँ। कुनै भुल त्रुटि गल्ती भए खण्डमा क्षमा गर्नुभएको होस्। परमेश्वर हामी सबैजनालाई आशिषमा दिनुभएको छ। आमेन। हालेलुया। धेरै परमेश्वर म हजुरलाई धन्यवाद दिन्छु, तपाईँ शरणमा आउँदछ प्रभु येशू। यो मध्यरातको समय तपाईँ महिमा आउन सकोस्। प्रवासमा छौँ, प्रवास साँच्चै नै शक्तिशाली प्रवास होस्। धेरैको जीवन समस्याहरू छन्, समस्या के सामने प्रभु येशू हटेर जाने प्रार्थना गर्छु। रिबा रब्बा रासे आइसा रेबा ला बारासे लान्दोलो खाला बाला याला यान्दोलो ला बारासे सेन्दे बाबा र यान्दला रिथला बाबारासे सन्दोलो सेछामा या बाबाते तला बिला बारासे रेथला बारा ओरा बारा बारा बासे या निमासे सीमा रखिमे ओथिरा बासे रब्बा पा मिमा मामा मामा सा सिरो रो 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 रासे रिया बाबा रेथा बा सेथा मा रो मा से हैया मा को मा रितोला मामा तिमा तिन थल्ला बिथना से खतिमा हो बाबा यो हो यासे रिना नामा निना से यीशुको रगतमा यीशुको नाम हाम्रो जीवन चाहिँ विजय जीवन हजुरसँग हामी घनिष्ठ सम्बन्ध राख्न सकौँ, हजुर डर भयमा जिउन सकौँ। आज हरेक जीवनलाई, आफ्नो प्राण शरीरलाई, सारा राष्ट्रलाई, सारा देशलाई प्रभु हजुरले कन्ट्रोल गर्ने बिन्ती प्रार्थना गर्छौँ। हजुर जीवन वचन शक्तिशाली वचन हो प्रभु, यो वचन हामी जिउन सकौँ। जहिले पनि हजुरको आज्ञालाई हामी पालना गर्ने, हजुरको डर, हजुरको भय मान्ने, नआउने एउटा हृदय, मन, जीवन, हाम्रो बोली, हाम्रो खुवाइलो हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्छु येशू। धन्यवाद छ हजुर। वचन मैले बोल्दै र पढ्दै जाँदा मैले गलत गरेको छु, हजुरले मलाई माफी गर्ने बिन्ती प्रार्थना गर्नेछु। धन्यवाद। हामी सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइलाई हजुरले गाइड गर्नुभएको बिन्ती गर्छौँ प्रभु। धन्यवाद। हरेक समस्याहरू हजुर वेदीमा हामी क्रुसको वेदीमा लिएर आउँदछौँ। हजुरबाट रिसिभ गरिकन हामीलाई जवाब दिनुभएको छ। हामीलाई भोक नलागोस्, तिर्खा नलागोस्, हामीलाई शक्ति मिलोस्, साहस मिलोस्, कुनै ग्यास्ट्रिक नहोस् भन्ने प्रार्थना गर्छौँ। कति राई बस्नुभएको छ, कति माछा मासु नखाई बस्नुभएको हो, कठोर उहाँको परिश्रममा हजुरले लाखौँ गुणा मिलियन गुणा आशीर्वाद दिनुहोस् बिन्ती गर्छु प्रभु। धन्यवाद। यो सेवा समय सुरु अन्तिम तपाईँले हामीलाई गाइड गर्नुभएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दै आश अनुग्रह माग्छु, सुरक्षा माग्छु, स्वर्गीय परिवर्तन जीवन माग्दछु, जिउँदो जीवित येशू ख्रीष्टको नाममा, आमेन। हस् त, सबैलाई फेरि पनि जय मसीह। जतिजना लाइभमा आउनुभयो, धेरै धन्यवाद। कमेन्ट सेयर गर्दा धन्यवाद छ। परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।